वैदेशिक रोजगार व्यवसाय गर्ने हो भने तपाईँ काङ्ग्रेस र कम्युनिस्टको चाहिँ कुरा गर्नुहुन्छ भने तपाईँ भूगोलमा गएर उता राजनीति गर्नुहोस्। होइन, मैले पटक पटक भनेको छु, सङ्घमा राजनीति गर्ने तपाईँ पार्टीको झन्डा लिएर हिँड्ने हो भने तपाईँहरू आफ्नो भूगोलमा झन्डा लिएर भूगोलतिर जानुहोस्, आफू उम्मेदवार बन्नुहोस्, आफ्नो पार्टीलाई नेतालाई भोट हाल्नुहोस्। तर यहाँ कम्युनिस्ट र काङ्ग्रेसको कुरै छैन, कङ्ग्रेस र कम्युनिस्टको कुरै छैन। कार्य समितिले पनि कङ्ग्रेस र कम्युनिस्टको कुरा निकाल्नु हुँदैन, बाहिर बसेको साथीहरूले कङ्ग्रेस र कम्युनिस्टको कुरा निकाल्नु हुँदैन। यहाँ कम्युनिस्ट भन्ने विचारका साथीहरू, गणतान्त्रिक मञ्चका साथीहरू पनि चारजना साथीहरू जितेर जानुभएको छ, होइन? लोकतान्त्रिकका साथीहरू पनि विचार चाहिँ न्युट्रल व्यवसायी साथीहरू पनि हुनुहुन्छ यहाँ, होइन? अब म मेरो पृथक, म मेरो पृष्ठभूमिबाट मलाई मनोनित गर्नुभएको छ। मैले अहिले पनि भने तपाईँलाई पछिल्लोमा पक्का पनि यो वैदेशिक रोजगार व्यवसायी सङ्घको व्यवसायको क्षेत्रमा मैले गरेको योगदान, मैले गरेको व्यवसायको लागि आवाज उठाएको कुराहरू, व्यवसायलाई रगत बगाएको कुराहरू, व्यवसायलाई पर्दाखेरि लडेको भडेको हिँडेको हिसाबले चाहिँ पक्का पनि त्यसको मूल्य मान्यता गरेर मलाई चाहिँ यो कम्युनिस्ट भनेर होइन कि त व्यवसायी हो। हरिबहादुर पाण्डे वैदेशिक रोजगार व्यवसायी हो र यो वैदेशिक रोजगार एकता समिति यो क्षेत्रमा सबै विचारका साथीहरू हुनुहुन्छ। एमाले विचारको साथीहरू पनि यहाँ यो सङ्गठनमा हुनुहुन्छ, काङ्ग्रेसका विचारका साथीहरू हुनुहुन्छ, माओवादी, समाजवादी र स्वतन्त्र म कुनै पनि पार्टीको होइन है भन्ने व्यवसायी साथीहरू पनि यो वैदेशिक रोजगार एकता समितिमा आबद्ध हुनुहुन्छ र कार्य समिति हुनुहुन्छ। त्यसको नेतृत्व गरेको हैसियतले र व्यवसायीलाई हिजो परेको समस्यामा मैले समाधान गरेको हिसाबले चाहिँ मलाई तपाईँले चाहिँ पक्का पनि त्यो सङ्घले मलाई चाहिँ तपाईँको के अरे त्यो मूल्य मान्यताको आधारमा चाहिँ मलाई सङ्घले सल्लाहकार बनाएको होला। र म फेरि पनि यो व्यवसायको भित्र चाहिँ काङ्ग्रेस र कम्युनिस्ट, माओवादी र समाजवादी, के के अरू कुनै तराई मधेस सधेस के को भन्ने कुरा हुँदैन। हामी आम व्यवसायी हौँ, पहिला हामी व्यवसायी हौँ, त्यसपछि आफ्नो विचार आफ्नो ठाउँमा राख्ने हो। पार्टीको नाम होइन यो व्यवसायसँग जोड्नु हुँदैन र पहिला हामी व्यवसायी हो, त्यसपछि बल्ल मात्रै तपाईँ हाम्रो विचार हो भन्ने मेरो चाहिँ सिद्धान्त हो।